ल बुवाहरूलाई नमस्कार।
नमस्कार बाबु।
यहाँको परिचय?
हजुर,
हजुरको नाम?
मेरो नाम हो बाबु, राशिको नाम हो बुद्धिसागर।
हजुर।
अनि नागरिकताको नाम हो वेदप्रसाद पोखरेल।
हजुर।
तनहुँ जिल्ला शुक्लागण्डकी 11, स्याङ्जा जिल्ला बिरुवा गाउँपालिका वार्ड नम्बर 4 र हरिनाथ गाउँपालिका 1मा प्रख्यात नाम भेडवारी माइलो भन्दछन्।
हजुर। हजुरको उमेर कति भयो? हजुरको उमेर कति भयो?
म सालले 83, दिनले 82 वर्ष 5 महिना भएँ।
हजुर। अनि हाम्रो बुवाको नाम?
मेरो लाल प्रसाद गर्तौला। मेरो नाम चाहिँ लाल प्रसाद गर्तौला।
हजुर। बुवाको उमेर कति भयो होला?
मेरो 84, 85 हिँडेको छु अहिले।
हो।
अहिले 85मा हिँडेको छु।
बुवाको अहिले हालको ठेगाना?
शुक्ला गण्डकी नगरपालिका 3, वडा नम्बर 3।
पहिलाको ठेगाना पुरानो?
पहिला होइन, यस्तो छ, अब उदयनुङ्गा गाउँ पञ्चायत छँदाखेरिको ठेगाना चाहिँ नि वडा नम्बर 1 थियो।
हजुर।
खैरी गाउँ पञ्चायत छँदाखेरिको वडा नम्बर 6 थियो।
हजुर।
अब दुले वडा भएपछि वडा नम्बर 3 छ अहिले।
वडा नम्बर 3 छ अहिले।
वडा के अरे चाहिँ शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 3।
हजुर। तपाईँहरू चाहिँ साथी साथी हो? हजुरहरूको सम्बन्ध के छ?
परिचित समाज साथीले परिचित।
साथी नै हो। हजुर, साथी।
हो। ल ठिक छ।
उहाँको भाइ वेद प्रकाश सँग चाहिँ मेरो चाहिँ उहाँलाई चिनेको पनि थिइनँ, देखेको पनि थिइनँ।
हजुर।
उहाँको भाइ वेद प्रकाशसँग उहाँ 34बाट 39 सालसम्म उहाँको भाइ चाहिँ नि रायपुर गाउँ पञ्चायतको उपप्रधान के अरे प्रधान पञ्च हुनुहुन्थ्यो।
हजुर। हजुर।
म खैरी गाउँ पञ्चायतबाट उपप्रधान पञ्च थिएँ।
हजुर।
जिल्ला सभामा सँगै भएको थियो, त्यतिखेर त्यही चिनाजानी हो।
ए। अनि बुवा यो वृद्ध अवस्थामा फेरि आज के विषय लिएर आउनुभयो त नि हजुर?
आज म बाबु हाम्रो नेपालको धरती स्वर्ग हो, तर दानवताले नर्क बनाएर हाम्रो धर्म संस्कृति संस्कार बचाउन, देवभूमिका दानवलाई मानवताको सन्देश दिन, गौरवको रौरव स्वर्ग पापीलाई मानवताको सन्देश दिन आएको म।
हजुर। हजुर।
र आयो
हजुर हजुर भन्नु न।
र हाम्रो धर्म, हाम्रो नेपालमा क्रिस्चियन धर्मको प्रचार हुँदैछ।
हजुर।
क्रिस्चियन धर्मको सूत्रपात भएको कहिले हो? 2026 साल भयो।
हजुर।
हाम्रो धर्मको सूत्रपात भएको कहिले हो? जहिले सृष्टि भयो ब्रह्माण्ड संसार, त्यहीँदेखि सूत्रपात भयो हाम्रो धर्म संस्कार।
हजुर।
धरतीमा धर्म धेरै छन् छन त, हेर है विज्ञ सृष्टिको गतावता। जहिले यो सृष्टि भयो त्यहीँदेखिको हाम्रो 1 अरब 95 करोड 58 लाख 85 हजार 127 वर्ष भयो सृष्टि भएको, यो धरतीको सृष्टि भयो, यो हाम्रो त्यहीँदेखिको सूत्रपात भयो हाम्रो धर्म।
हजुर।
सबै धर्महरू प्रलय हुन्छन्, तर हाम्रो धर्म प्रलय हुँदैन कहिले पनि। किन? क्रिस्चियन धर्मको सूत्रपातमा जानको लागि इजरायली एरियासँग सम्पर्क गरे यरुसलेम पुग्न सकिन्छ, तर हाम्रो धर्मको सूत्रपात कहाँ भयो? वहाँ पुग्नको लागि जसले ब्रह्माण्ड धारण गरेको छ त्योसँग सम्पर्क गरेर शरणाङ्ग भएर श्रद्धा र भक्ति साथमा लिएर वैराग्यको विमानमा चढेर मात्रै जान पाइन्छ।
हजुर।
त्यसै जहाजमा हाम्रो धर्ममा जान पाइँदैन।
हजुर।
स्वर्ग दियो हामीलाई सृष्टि प्रकृतिले, देश बनाए दान नर्क भयो देश दानव प्रवृत्तिले। काष्ठ मात्रै बर्बाद गर्छ प्रकृति धमिराले, देशै बर्बाद गरे दलका किराले।
हजुर।
यो देशमा अन्याय, अत्याचार, बलात्कार, भ्रष्टाचार, गुन्डागर्दी, हाम्रो देश विदेशी वेश्याको आसन भयो हाम्रो देश स्वर्ग भयो नेपाल। यिनका हाम्रा देवालय विदेशी सभ्यताका शौचालय भए, हाम्रो तीर्थस्थान थुकदानी भए विदेशीका। यो देशका जनता हाम्रो धर्म संस्कार, हाम्रो चाहिँ संस्कृतिलाई बिर्सेर कुन मार्गमा हिँडेका छन्? आफ्नो धर्म संस्कार बचेन भने जागै जाग युवा जनता हो, आफू बच, देश धर्म संस्कार बचाओ। आफ्नो मातृभूमि बर्बाद गरेर कुन देशमा बस्छौ शरणार्थी भएर? भन्न त यो देशलाई नेपाल भन्दछन्, नेपाल होइन यो कुरुक्षेत्र मैदान। धेरै घटे यो देशमा षड्यन्त्रकारी घटना, यो सार्वजनिक गर्नु छैन मेरो बसमा।
न छ देशमा लोकतन्त्र, न छ देशमा राजनीति, न छ लोकतन्त्र। मन्त्रालय होइन त्यो हो देश बर्बादी षड्यन्त्रको केन्द्र, षड्यन्त्रको केन्द्र। यति जीवित हुन्थ्यो भने राजा वीरेन्द्र पाउन्थेन विदेशीले त्यसको छिद्र। नबेचिन्थ्यो महाकाली, नजान्थ्यो कालो पानी, नगर्न्थ्यो नहुन्थ्यो देशमा दानवताको मनमानी। विश्वलाई देखाए देशको पेट चिरेर, संसद कुर्सी हानाहान गरेर। जस्तो गिद्ध लड्छन् मरेको सेनामा, त्यस्तै छ वर्तमान हाम्रो नेपालमा। पहिले बेचे नेताले दश धर्म संस्कार, पछि गराए जनताको संहार। कतिका पुछिए शिरको सिन्दुर, कतिका फुटे छुरा, कति भए अनाथ, कति भए टुहुरा, कतिका मातापिता मरे पुत्र शोकमा परेर, चलाए शासन हिटलर बनेर। होइन म नेता विज्ञ, म हुँ किसान, खुर्पा खुर्पेटो कोदाली निशान, निन्दा र प्रशंसा मलाई छ समान, एक दिन चाहिँ छोडेर संसार छोडेर जान। अमृतको रूपमा विषपान गरेर, मन्दिरको रूपमा जेललाई सम्मान गरेर, स्वर्गभूमि नेपालको दुर्दशा देखेर सुनाउँदैछु कविता नेतालाई घोचेर। मन्त्री महोदयजी, खुर्पेटोको आवाज सुन्नुहोस् त, राजनीतिको महत्त्व सम्झाउनुहोस् त। मनको तृष्णा जान्नेलाई मन्त्री भनिन्छ, समदर्शी नेता उत्तम गनिन्छ। एउटालाई एउटै देखिन्छ सिधा दृष्टि हेर्दा, दुईटा देखिन्छन् आँखा कोर्क्याउँदा। चर्कन्छ देशमा अशान्ति र आन्दोलन, अन्याय अत्याचार अनि भ्रष्टाचारले गर्दा। बराबर छ सबैको बाँच्ने अधिकार, गन है मन्त्री हो देशका कैछन् परिवार। आसक्त नहो पुस्तौली सम्पत्तिमा, नपर देश र जनता विपत्तिमा। गर्दैछु राजनीति स्वदेश नेपालमा, नियन्त्रण छ यसको विदेशी हातमा। सुधार देशलाई नेपाली भएर, ननाच है कठपुतली बनेर। विस्तारवादी देशको सल्लाह लिएर, मिया उखेल्यो षड्यन्त्र रचेर, नेपाली जनतालाई गोरु बनाई चलाउँदैछु बिना मियाको दाइँ। देश बर्बादीको षड्यन्त्र चल्दैछ अखण्ड, सार्वजनिक भएन दरबार काण्ड। लोभ र स्वार्थको चल्दैछ महामारी, एउटा छ मन्दिर धेरै छन् पुजारी। म हातले ख्याएर नदी पार गर्नु, त्यस्तै हुन्छ देशमा शासन चलाउन। मदारीले सक्दैन हलो चलाउन, हलीले जान्दैन बाँदर नचाउन, बाँदर नचाउन। जनताले मन्त्री महोदय आउँछन् जान्छन् कति, सत्ता होइन कसैको पैतृक सम्पत्ति। हरेकी म आफ्नी हुन्, सत्ताकी मा हुन् जनता जनार्दन। नेता महोदयजी नगर्नु वकालत, सर्वोपरि छ देशमा जनताको अदालत, सर्वोपरि छ देशमा जनताको अदालत। निर्वाचन जनतालाई आश्वासनको लड्डु खुवाएर निर्वाचनकालमा विजयी भएर घोषणापत्रले नाक पुछेर बसेका छन् महोदय संसदमा डटेर। चिन्ता छैन देशमा विकास उन्नतिको, चल्दैछ प्रगति विपक्षी थुनाथुनको। समीक्षा गर है वर्तमान स्थितिको, चलाए परम्परा भारतीय काङ्ग्रेस नीतिको। बीजेपी नेतालाई जेलमा थुनेर हाँसेकी थिइन् इन्दिराजी खित्का छोडेर। 77 सालमा बीजेपीले थुन्दा रुन पर्यो इन्द्रलाई डाको छोडेर। बन्दैछन् नेता त्यही शिष्य, त्यस्तै देखिन्छ यिनको भविष्य। प्रकृतिले छोड्छ बदल्छ फाट्छ आकाशमा बादल, कृत्रिमले खन्दैछन् आफू पर्ने खाडल, आफू पर्ने खाडल। कुन नेता कुन दल रहेछ जनताको मनमा, भयो परीक्षण फागुनको निर्वाचनमा। गयो निर्वाचन सम्पन्न गरेर युवा पिँढीलाई सत्ता सुम्पिएर, देशमा उन्नति प्रगतिको अपेक्षा राखेर भोट दिए जनताले खुसी भएर। मिल्यो युवालाई 5 सालको शासनकाल, सबै दल मिलेर देशलाई सम्हाल। घर बन्द गर विवाद दलत र दोषको, अन्त्य गर नियम कुर्सी कोसा कोसको। अब शान्त हुन्छ कि अशान्ति र खलबल, अब मेटिन्छ कि भ्रष्टाचारको दलबल। अब प्राप्त गर्छ कि पुनः देशले गौरव, स्वर्गभूमिलाई बनाए रौरव, स्वर्गभूमिलाई बनाए रौरव। सत्ता जनता युवा हो मौका सम्हाल, छिँदाल्न नै स्वार्थीले चौबिसको माला। दिन प्रतिदिन हुँदैछ देशको बेहाल, वंशावलीले बद्दैन चाल, वंशावलीले बदलेर चाल। होइन बसानीले बदलेर चाल। नेता के अरे काव्यकार साहित्यकार प्रज्ञा महोदयलाई प्रश्न। काव्यकार साहित्यकार प्रज्ञा महोदयजी सुन्नुहोस् त, चार प्रश्नको उत्तर दिनुहोस् त। प्रश्न नम्बर 1, कसको अधीनमा चलेको छ संसार, के मिल्यो हामीलाई अमूल्य उपहार? प्रश्न नम्बर 2, तन ढाक्ने वस्त्र मिलेछन् सहस्र, के हो मानवको जीवन ढाक्ने वस्त्र? प्रश्न नम्बर 3, बढ्दै जान्छन् घट्दैनन् बढ्दै जान्छन् वर्ष शताब्दी, के हो जीवनको विशेष उपलब्धि? प्रश्न नम्बर 4, नदी नाला धमिलिए मूलमा हो जानी, मूलै धमिलो भए कहाँ पानी खानी? उत्तर प्रश्न नम्बर 4 1, दैव अधीनमा चलेको छ संसार, मानव जीवन मिल्यो हामीलाई अमूल्य उपहार। उत्तर प्रश्न नम्बर 2, तन ढाक्ने वस्त्र मिलेछन् सहस्र, इज्जत हो मानवको जीवन ढाक्ने वस्त्र। उत्तर प्रश्न नम्बर 3, मूल पनि धमिलो हुन्छ दलदले भूमिमा, त्यस्तै छ वर्तमान हाम्रो नेपालमा। उत्तर प्रश्न नम्बर 3, जसको मनाउँदछन् देशले जनमितिको, जनता र देशले जनमितिको स्मृति, त्यही नै हो जीवनको अमूल्य कीर्ति। क्या हो त भन्दै समाजमा हिँडिन्छ, अधम र उत्तम मरेपछि चिनिन्छ। नेतामा के हुन्छ विशेषता खास, मरेपछि बन्छ त्यसको इतिहास। तिस सगरमाथा शिखरमाथि उडेर कागपन्छी कहिले गरुड बन्यो र स्वर्ण महलमा निवास गर्नेलाई मानवताले कहिले सम्मान गर्यो र? सर्पले देख्दछ सर्पको पाउ, बिरुवाले सम्झिन्छ बिरुवाको म्याउ, स्वर्णकारले चिन्दछ स्वर्णको मूल्य, मानवलाई चिन्दछ मानवताले। एउटै देखिन्छ रङ हिङ कस्तुरीको, बास्नाले बताउँछ कुन हिङ कस्तुरी हो। मानव रूप देखिन्छ हेर्दा सबैको, आचरणले दर्शाउँछ मानवता र दानवताको। 84 लाख जुनी भोग गरेर जन्मिन्छ मानिस प्राणी मानिस भएर, रूप त देखिन्छ मानव तनको, तर सोच विचार छ पूर्वै जन्मको। तेल र पानी हुन् तरल पदार्थ, किन खान मिल मिश्रण गर्दा? मानव देखिन्छ बराबर हेर्दा, ततमा हुन्छ व्यवहार पर्दा, ततमा हुन्छ व्यवहार पर्दा। संसारमा प्राणी कति छन् कति छन्, सर्वोपरि छ मानवको जीवन। यमराज र धर्मराज एउटै छ यमन, चेतनाविहीन धिक्कार छ जीवन, हो कि होइन? धिक्कार छ जीवन। जीव छ वनस्पतिमा फुल्दछन् फल्दछन्, सजीव प्राणी सास फेर्दछन् चल्दछन्। मानव जीवन हो चैतन्य झोला, यो पनि सदैव ख्याल राख्नु होला। बिस्ता किराले बिस्तामा डल्ला पारेर बसेको छ आफ्नो परिवार पालेर, के पालना गर्नु छ मानव भएर, हेर्नु अन्तर्मनले विचार गरेर, हे अन्तर्मनले विचार गरेर। महिला देशमा के हेर्नु अन्तर्मनले विचार गरेर महिला विकृति ल्यायो महिला सशक्तिकरणले रुँदै बस्नु पर्यो मातापिताले। परिवार पाल्दाको दुःख सम्झिएर बसेका छन् मातापिता रोएर। जन्माए पाले लेखाए पढाए, आज आएर तिनले के फल पाए? पुत्रवधु घुम्छन् सहर लग्जरीमा, मातापिता नुहाउँछन् आँसुको नदीमा। नल्याउ पुत्रवधु अज्ञानी प्रथा, यही विपत्ति भोलि तिमीमाथि पर्ला। जीवित छँदामा अपमान गरेर के फल मिल्छ मरेपछि पिण्डदान दिएर। स्वस्थ राख्नु जीवन सेवा उपकारले, मिल्नेछ मुक्ति आशीर्वादले। नारीलाई किन अपमान गर्दछन्? नारीका प्रमुख चार भूमिका छन्। दासीको रूपमा कार्यभार सम्हाल्छिन्, वेश्याको रूपमा इच्छापूर्ति गर्छिन्, मातृको रूपमा त्यसले दिन्छन् भोजन, विपत्ति पर्दा गर्दछिन् प्रयोजन। घर हो मन्दिर, नारी हुन् लक्ष्मी, ती पनि कोही कोही भए अलक्ष्मी। प्रकृति देवीका नवकोटी रूप छन्, कलियुग देवीका तृतीय रूप देखिन्छन्। पत्नी चन्द्रमुखी पति परमनाथ, पत्नी सूर्यमुखी पति हुन्छ नाथ, पत्नी ज्वालामुखी पति अनाथ। वर्तमान कसैको यस्तै स्थिति छ। घरको कामकाज पतिलाई जिम्मा दिएर हिँड्छन् म्याडमजी मोबाइल लिएर। को कस्ता हुन् कसैलाई नगन्दै चाल्दैछिन् पाइला हलो हलो भन्दै। गर्नु है श्रीमतीजी श्रीमानको सम्मान, श्रीमतीको सम्मान, पुरुष बिना तिमीलाई हुने छैन सन्तान।
राखेको छ धरतीले कतिपय सम्हाली, बर्सात नभई हुन्न हरियाली। राखेछौ देवी हो इच्छा आकाङ्क्षा सम्हाली, पुरुष बिना तिमीलाई हुन्न खुसियाली। चिन है देवी हो अस्तित्व पुरुषको, बचाइराख्नु आफ्नो सतीत्व। सत्यवादी नर पतिव्रत नारी, यसैमा छ प्रकृति सृष्टि आभारी इति। पुरुष हिँड्छन् महोदयजी छिटिक्क परेर, श्रीमतीले दिन्छन् वस्त्र धोएर, तन हेर्दा निकुञ्जका गैँडे मोटा, श्रीमतीले दिन्छन् बनाएर भोजन। दिनभर यताउता घुमेर फर्कन्छन् घरमा भोकले आत्तिएर। घरको कामकाजपट्टि ध्यान नदिएर माग्छन् भोजन पलेटी कसेर। उता श्रीमती कामकाजमा व्यस्त छन् भने यही नभए झनक्क रिसाउँछन्। चिन है श्रीमानजी श्रीमतीको मर्म, कसले थामेको छ कामकाज घरमा। बराबरी छ अधिकार सृष्टिको विधानमा, रहो है श्रीमान श्रीमती आफ्नो आफ्नो स्थानमा। दाम्पत्य जीवन हो सन्तानको माली, एक हातले कहिले बज्दैन ताली। युवा जाग है जाग देशका युवा हो, बर्बाद भयो देश जाने कता हो। भयावह छ परिणाम आगामी दिनमा, डुबाए देशलाई विदेशी ऋणमा। जनतालाई ऋणको फेदा गुताई भाषण गर्दै हिँड्छन् बन्दैमा पाई। जहाँसम्म त्यागिँदैन लोभ र स्वार्थ, त्यहाँसम्म सुधार हुन्न देशको अर्थतन्त्र। शून्य भए घर गाउँ बाँझिए खेतबारी, नघुम विदेशमा देशको मायामारी। वर्ष मातृभूमिको तनपान गरेर नघुम विदेशीको औँठो चुसेर। यी जन्म्यौ हुर्क्यौ भयो जवान, नगर युवा हो देशको अपमान। अपमान निर्मल निर्मल बग्छन् झरना, स्वस्थ चल्छ वायु, यहीँ नै छ हामीलाई स्वास्थ्य र आयु। यो स्वर्गलाई चिनेनौ तिमीले, गुहार्दैछ तिमीलाई मातृभूमिले। कति गर्छौ परिश्रम विदेशमा गएर, त्यही परिश्रम देशमा गरेर हेर। यहीँ छ अमेरिका यहीँ छ जर्मन, नगर युवा हो विदेशको भ्रमण। कोही आउँछ विदेशबाट उन्नति गरेर, कोही बसेका छन् विदेशमै जेलमा ठगिएर। कसैको लास आउँछ विदेशमै भरेर, तिनका परिवार बसेका छन् रोएर। होइन मेरो यो काल्पनिक रचना, प्रत्यक्ष घट्दैछ यो देशमा घटना। बसेका महाभोगी ठाटफाट गरेर, युवा घुम्छौ विदेशमा मौरी बनेर। लोभ र स्वार्थ नै भ्रष्टाचारको मूल हो, नखन युवा हो बालुवामा फुल हो। हामीले जीवन बितायौँ खुर्पेटो भिरेर, के गर्यौँ प्रगति वैज्ञानिक भएर। युवामा के हुनुपर्छ विशेषता खास, अध्ययन गर है विश्वको इतिहास। देशको भविष्य बर्बाद देखेर सुनाए कविता युवालाई घोचेर। भन है युवा हो चेतनाको शिष्य, तिमी हो हाम्रो देशको भविष्य। युवा चेतनाले सुध्रिन्छ देश, आकर्षण हुन्छ सबै विदेश। पण्डित पुरोहित, पण्डित महोदय यता सुनौ त, हामी को हौँ आफूले आफूलाई चिनौँ त। ब्राह्मणलाई किन पुज्छ सबैले, ऋषि मुनिको वंश उनीहरूले होइन। के कर्म दिएथे हामीलाई हाम्रा पूर्वजले, के कस्तो कर्म गर्दैछौँ अहिले। कलियुगी प्रभाव पर्यो नराम्रो, पतन हुँदैछ वर्णस्व हाम्रो। भागवत बाँच्दैमा हुँदैन भक्ति, सोही अनुरूप कर्म गरे मिल्छ मुक्ति। गुरुज्ञान गौगङ्गा गीता गायत्री, यी हुन् हाम्रा प्रमुख स्मृति। तिनवटा उदाहरण यो हामी सबैलाई ध्यानसँग सुन्नै विप्र भाइ, त्यो पनि म तिन चार सराप परे हामीलाई, त्यो पनि म दिन्छु सुनाई। प्रथम सराप ब्रह्मा र विष्णु विवादमा पर्दा काशीमा शिवजीले परीक्षा गर्दा सत्य बोलेर ब्रह्मा पुजिए, ए विष्णु पुजिए, असत्य बोल्दा ब्रह्मा पुजिए। दोस्रो सराप पिण्डपानीबारे श्रीरामले सोद्धा गएका ब्राह्मण केही नबोल्दा क्रोधित भई श्राप दिइन् सीताले, पिण्डपानी भए दशरथ पिताले। तेस्रो श्राप गौतम ऋषिलाई निचो देखाउँदा मायाकी गौ जग्गामा पठाउँदा श्राप दिए हामीलाई गौतम ऋषिले, सोही अनुरूप चल्दैछौँ अहिले। आफ्नो नियम गतिविधि पतन गरेर जेके प्रार्थना गर्दछौँ दक्षिणा तोकेर, हो त्यो चल्यो छ कि अहिले होइन, तोकेर ग्रहण गर्नुपर्ने दक्षिणा बढाए पण्डित विद्वानले जेके गर्न सकेनन् गरिबी जनले। ग्रहण गर्नुपर्ने चाहिँ श्रद्धाको दान, शास्त्र नीतिको नगर्नु अपमान। धन्य भए सुदामा दुई मिठी कनिकामा, बलि परी बन्धन तिन लोक दिँदामा। अब छुवाछुत सामाजिक विकृति, शिर हो ब्राह्मण क्षेत्रीय बाहु, उदराशयलाई वैश्य भनिन्छ। उदराशयदेखि अधङ्ग जो छ त्यही अङ्ग हाम्रो शूद्रमा गनिन्छ। नफलाउ विकृति मानव समाजमा। द्वितीय स्कन्ध अध्याय 5 37औँ श्लोकमा वर्णित छ यो भागवत महापुराणमा।
आफू दूषित जलमा डुबेर नहिन स्वच्छ जलको निन्दा गरेर मानव जुनीको मूल्याङ्कन गरेर बस समाजमा मित्रभाव राखेर त सुध्रौँ जलपान नगर भन्छन् र झरना नदीले, तँ सुध्रौ फल नगर भन्छन् र वनस्पतिले, तँ सुध्रौ दुध दिन्न भन्छन् र पशुले, भाँडियो मानव समाज कर्म नचिन्नाले, हो कि होइन? कर्म नचिन्नाले भाँडियो मानव समाज कर्म नचिन्नाले। बलात्कार, बलात्कार नरनारीलाई उपदेश सन्देश। घुम फुलबारीमा फुलको सुगन्ध सुँघेर शोभा नबिगार्नु फुलवारीको फुल टिपेर, हो कि होइन? बिताउ यौवन हाँसखेल गरेर बर्बाद नहुनु विपरीत काम गरेर, हो कि होइन? विपरीत काम गरेर कामातुर अवस्थामा हुन्छ इच्छाकार, बर्बाद भएपछि हुन्छ बलात्कार। बिना शब्द रातिमा कुकुर भुक्यो र बिना रसको फुलमा भौरा बस्यो र मिल्दछ लाइसेन्स कृत्रिम हतियारको, तर छैन लाइसेन्स इसाराधारको। चटक्कै मार्छ कृत्रिम हतियारले, जियाछन् मार्छ इसाराधारले। कुकुर कुकुर भेट भए हुन्छ घ्यारेर घुर्र, कुकुर कुकुरनी भेट भए चल्छ सुँघासुँघी, ठिटा ठिटा भेट भए गर्छन् वाद र विवाद, ठिटा ठिटी भए हुन्छ अनहुनी। भगवान् विष्णुको मोहिनी रूप देखेर आफ्नो मृग चर्म डमरू त्रिशूल फ्याँकेर पश्चिमबाट शिवजी मोहित भएर यो कामदेवले कसलाई बक्सियो र? सुनिन्छ बोलेको गरिन्छ देखेको, तर जानिँदैन मनले सोचेको, देख्दैन रूप स्वरूप रतिका मध्येको, मती भरोसा गर्छ त्रिपुरुषको। यो भयो। अब उदाहरण, भूमिगत फैलिएको वृक्षको मूल आउँदैन बाहिर हातले तानेर, मिसिँदैन नदीले खारेको पाखण, फुट्दैन बिस्तारै घनले हानेर। हावाहुरीमा बढेको वृक्ष उखेलिन्न झत्तै चक्रवात चल्दा, सङ्घर्ष जीवन बाँचेको मानव राख्दछ धैर्य विपत्ति पर्दा, विपत्ति पर्दा। संसारमा प्राणी कति छन् कति छन् सब परिसर मानवको जीवन, यमराज धर्मराज एउटै छ यो मन, चेतना बिना धिक्कार छ जीवन। हामी आफू आशा र सङ्ग्रहको भारी बोकेर दौड्छ हामी सुइसी गरेर, गर्नेछौँ विश्राम चितामा सुतेर, जानु छ एक दिन संसार छोडेर। विशाल वृक्षमा अनेक पन्छी गर्छन् बास बसेर, पर्वतमा सबै जान्छन् उडेर, हामी पनि जान्छ संसार छोडेर, आसक्त नहो संसार देखेर। बाटा हिँड्ने बटुवा घामले आत्तिएर, बस्छ छायाको आश्रय लिएर, चल्दैछ एक दिन विश्राम गरेर, यही छ विधि है, यही छ विधिको विधानमा हेरेर। आयु भाग्य कर्म, आयु भाग्य विद्या बुद्धि कर्मादि जो छन्, यी पाँच माताको कोखमै सृष्टि हुन्छन्। जीवन मिल्यो हामीलाई मानव झोलाको, कस्तो थियो मुहुर्त जन्म बेलाको, हो कि होइन? हो कि होइन? कस्तो थियो मुहुर्त जन्म बेलाको। कसैको निन्दा नगर्नु कसैले, भोगेका छन् आफ्नो कर्मफल सबैले। गोरुसँग रगले विश्वासघात गर्दा डर्छन् नागदेव गरु चाहिँ पर्दा, हो कि होइन? बास नलाई बास नदिएर जनियो धनाटे कछुवा भएर आफ्नो कर्मको फल स्वीकार गरेर हिँड्दछ कछुवा घरसँगै लिएर, हो कि होइन? आफ स्वयं बन्छ मेटिन्छ बादलको घेरो, रातिमा उड्छन् लाटो कोसेरो चमेरो, हो कि होइन? देख्दछन् तिनले दिनमा अँधेरो, सूर्य देउसियो कि लाटो कोसेरो चमेरो। प्यासलाई नगर्दा जलपान, कर्मले दियो काकाकुलको स्थान, बल्छन् नल कलकल नदीनाला मूल, प्यासले पिँधैछ पन्छी काकाकुल, हो कि होइन?
हो। हो।
सबैले देख्दछन् प्रकृतिको रङ्ग, तर कसले देख्छ विकृतिको तरङ्ग।
न भोक छ दिनमा, न निद्रा रातमा, लटपटियो जीवन आशा र सङ्ग्रहको चक्रवातमा। मनमा आशा र के अरे वेदनाको भारी लिएर त्यही पनि बोल्छन् मुसुक्क हाँसेर होइन। गनेर सकिन्न कति छन् चौपारी, कहाँ बिसाउने वेदनाको भारी हो कि के कहाँ बिसाउने वेदनाको भारी। जन्मियौँ हामी सन्तुष्ट भएर, अन्त्य हुन्छ जीवन भिखारी बनेर। बढ्दै जान्छ बिर्से फलिन्छन् शाखा, घट्दै जान्छ जीवन बढ्दै जान्छ आशा, बढ्दै जान्छ आशा। हामी आफूले आफूलाई नचिन्दा, उमेर अवस्थामा सोचेर नहिँड्दा, मायाको जाल विषयको बन्धन कसिँदै झन् झन् जाँदैछ जीवन। यो जाँदैछ जीवन। र मसँग काव्य कविताहरू धेरै छन्। आन्तरिक मनको वेदना राय तनहुँ सोलुखुण्ड 11 नगरपालिका 11मा एमाले र काङ्ग्रेसी कार्यकर्ताको पेसा भयो गुन्डागर्दी सञ्चालन। यिनको जीविका उपार्जन भयो दुई खोटे पशुपालन। यिनका गुन्डागर्दीले गर्दा म पीडित छु र म यो चाहिँ नि हाम्रो तनहुँ क्षेत्र नम्बर 2बाट विजय हुनुभएको श्रीराम न्यौपानेजी, म तनहुँ सोलुखुण्ड 11 खोलादेखि वेदप्रसाद पोखरेल म बोल्दैछु। तुरुन्तको चाहियो, या त इज्जतको मृत्यु चाहियो या त मेरो क्षतिपूर्ति चाहियो, म भन्न सकिनँ। तपाईँलाई भनिदिएछु, हजुरको नम्बर मसँग नोट छ टेलिफोनमा, मेरो आत्माको आवाज हो, सुनिदिनु होला। र देशवासी जनता, क्रिस्चियन धर्मको प्रचार चल्दैछ। तिमी हिन्दू देशका वैदिक धर्मका सनातनी हौ, ब्राह्मण क्षेत्री वैश्य शूद्र भनेर चाहिँ नि घृणा नगर, आफ्नो कर्म गरेर माथि समाजमा आओ। हाम्रो धर्म एउटै हो, हाम्रो ईश्वर एउटै हो। क्रिस्चियनले गड is one भनेर हिँड्छ, एउटै ईश्वर भनिन्छ, तर शरीर त एउटा हो। टाउकोमा चोट लाग्यो भने खुट्टापट्टि बाँधेर हुन्छ, आफ्नो सिटी चलाउने आफ्नो विधान चलाएर राखेको छन् भन्दा परधर्मको चाहिँ नि शौचालय भयो। हाम्रो देश बर्बाद भइसक्यो, होसियार राख। र जुन दलित भनेर घृणित भएको छ, तिमीले पनि संस्कार सिक, मनको स्वच्छता, तनको स्वच्छता, आत्मव्यवहारको पवित्रता, वाणी शुद्ध राखेर माथि आओ। तिम्रो आफ्नो कर्मले शूद्र भएका हौ, मान्छे शूद्र होइनौ। हाम्रो अङ्गमा चार भाग छ, ब्राह्मण क्षेत्री वैश्य शूद्र। र धेरै म उ गर्न चाहन्न, मसँग काव्य कविताहरू धेरै छन्, अहिले भन्न सक्दिनँ। अब पछि अहिले मैले सुनाएँ, सूक्ष्मतामा अहिले मैले सुनाएँ, पछि मैले पूर्णतामा गर्नेछु। र जस्तो रङ्ग मिलायो त्यस्तै देखिन्छ पानी, सङ्गत अनुरूप हुन्छ आचरण र बानी। मानवताको पाठ पायो गोकुलको सङ्गले, रङ्गियो जीवन चेतनाको रङ्गले। गरिन जोबना कुनै ठाटबाट, पढाउनु भयो गोकुलले मानवताको पाठ। त्यही पाठलाई स्मरण गरेर चाल्दैछु कदम थरथर कामेर। सम्झन्छु बालापन गोकुलजीसँगको, छिटा पर्यो मलाई काव्य रङ्गको। म जे जस्तो छु अहिले यो सबै यो गोकुलको प्रेरणाले। गोकुल जोशी 31 वर्षसम्म कुमारै रहेर काव्य साहित्य प्रज्ञा समाजमा परिचय दिएर यो अवस्थामा अपमानित भएर जानु पर्यो गोकुललाई संसार छोडेर। धेरै थिए काव्य रचना संसार छोडेर, धेरै थिए हस्तलिपि काव्य रचना गोकुलका झोलामा कसको हात लागि अन्त्य बेलामा। चिनेन गोकुललाई काव्य कृतिले चिनायो बोक्रो ए डुल्नुहुन्थ्यो गोकुलजी कविता छरेर, बटुली स्वार्थी पछि परेर। तिनै गोकुलका काव्य रचना लिएर देशमा नाम कमाए कवि बनेर। धेरै थिए काव्य रचना गोकुलका झोलामा कसको हात लाग्यो अन्त्य बेलामा। चिनेन गोकुललाई काव्य कृतिले चिनायो, बोक्रो हात लाग्यो तर स्वार्थीले खायो। धनाढ्यलाई गर्नु भएन सम्मान, निर्धनलाई गर्नु भएन अपमान। यही थियो गोकुलमा विशेषता खास। दीप त बुझ्यो अमर छ प्रकाश। विशेषता कसैको युवावस्थामा कसैको आशा राख्नु, नारीमा आशा राख्नु भएन। स्वरूप कमलको फुल, नीति छ, मिलेका दाँत, मसिनो स्वर सबै धेरै थियो, धेरै विशेषता थियो गोकुलमा। तर मान्छेले नचिन्नेले भयो। र उहाँहरूसँग बालपन बिताएको हुँ र अहिले पछि म काव्यमा पूर्ण चाहिँ प्रकाश गर्नेछु। धर्म त्यस्तो केही नभएको जोगीलाई चाहिँ दिल्ली, बम्बई, मद्रास, कलकत्ता, शिलङ, दार्जिलिङ किन खर्च हालेर घुमाउँथे? गुणवत्ताको रस चुस्दै मानवताको पाठ पढ्दै गोकुलका कविताहरू चाहिँ सबै धर्मले उगाएर चाहिँ छपाए आफ्नो काटेर। उहाँहरूका कविताको लामो शिलकलाई लेखनाथ देवकोटाजीको कवितालाई त जनकवि गोकुलको एउटै कविता एउटै शिलकले चाहिँ शून्यमा देखाउँछ। त्यो यो हो, रहनी छैनन् चौपारी पर्खाल पुर्खाले चिनेको छन् अहिले, मेटिँदै जानेछ पुरानो बाटो बाबुबाजे हिँडेको छ अहिले बाटो।
छैन, छैन।
कोदाको सुके नुनको ढिका मिलाई ठोकेको, अहिले पनि कोदा सुकेर ढिकेर पनि चिनेन अहिलेकाले। छोराले डोको बोक्दैन बाउले बोकेको, अहिले बाउले बोकेको छोरो बोक्दैन भन्नु त। अब उहाँ 17 गते जेठ दिन सोमबारको दिन भोज प्रकाशमा चाहिँ हुनुहुन्थ्यो। त्यहीतिर मन्त्रीमण्डल भङ्ग भयो। खड्गबहादुर गुरुङ त्यहीँ थिए। ल आजदेखि यो देश राजाको अधीन भयो, कविता सुनाउ भनेर खड्गबहादुर गुरुङको आग्रह भन्नुभएको दुईवटा सिलेक ती पनि दबाई दर्शाउँछन्। कलकल बग्दै झरझर गर्दै भन्दैछन् झर्नाले, बाँझिनेछन् खेतबारी खेती नगर्नाले। यही खेतबारीमा तरकारीको डङ्गुरो चिम्ली फल्ने ठाउँमा फलाउँछ त्यो अङ्गुर। मेटिनेछन् गाउँघरका मान्छे नै रोएको छ देश हो, हामीले नचिन्नाले यो देश छन् धेरै छन्। ढाक्रेको जीवन 10 गते माघ 2011 सालमा बनाउनु भएको 17 बटल जन्मभएको थियो, 27 गते आएर भर्खरवती खल्का हिँड्ने। देशका नव सत्ता शासन महोदयजी, नेता महोदयजी, 82-83 वर्षको वयोवृद्धको सन्देश सुन्नुहोस्। पारदर्शी शासन चलाउनु होला, जनताको मनमा महल बनाएर बस्नु होला, आश्रित सम्पदाको महल नबन्नु होला। मनको महल कसैले भत्काउन सक्दैन। यसका परिवार आफ्नो परिवार समुदायमा देख्नुहोला, त्यही हो देशको शान्ति। लोभ र स्वार्थलाई त्याग्नु, त्यही हो देशको उन्नति। कति गए जनतालाई गीताको उपदेश दिएर, व्यवहारिकतामा कोषशास्त्र पढेर, यिनका घोषणापत्र भए अनर्थ, भाषण गरेर नहिँड्नु समाज व्यर्थ, समाज व्यर्थ। कहिले कहिले देखिँदैन दया सत्य देखिँदैन राजनीतिमा, असत्य र पापको स्थान छैन शास्त्र नीतिमा, कहिले हुन्न पक्षपात मानव नीतिमा, परीक्षण हुन्छ यो व्यवहारको परिस्थितिमा। महोदयजी, आइन्दा निर्वाचनमा काठमाडौँमा बसेर घन्टी बजाउनु होला, भोट ब्याङ्कको लागि चाहिँ दैलेलाई घन्टी बजाउनु हिँड्नु होला। सुगन्धित पुष्प आफ्नो सुगन्ध लिएर सबैको नाकमा ठोकिँदै हिँड्दैन, वायुको मध्येबाट सबैलाई पुर्याउँछ भने आफ्नो जनताको सैन्य उन्नति प्रगति विकास देखाएर सुशासन मध्येबाट जनतासँग भोट माग्नु होला। देश भिखारी भयो, राज र नीति, अन्याय, अत्याचार, बलात्कार, भ्रष्टाचार, गुन्डागर्दी हामी जस्तो खान पाइएको छैन, देश संस्कार बेचिएको छैन, यही हो राजनीति। नेपालको जनता बाहिर भ्रमण गएदेखि, चाइना गएदेखि भारतले शङ्कापरले हेरेको छ, भारत गए चाइनाले शङ्कापरले हेरेको छ। एउटी सिसा दुईवटाको ठिटाको प्रेम भएदेखि विदेशीहरूको दलदलमा देश धसिएको छ। युवाहरू मौरी बनेर विदेशमा घुमेका छन्, यहाँ महबोगी बनेर ठाटो गरेर बसेका छन्। मैले महोदयजी, धनाढ्य देशमा जाँदाखेरिमा कुनै धनीको घरमा गरिब गयो भनेदेखि केही माग्न आएको हो कि भन्ने त्यसलाई सक पर्दछ। नेपालको नेता बाहिर भ्रमण जाँदाखेरि केही माग्ने हो कि उन्नतिशील, प्रगतिशील, विकासशील देशले त्यो सोचेको हुन्छ। नेपालको मन्त्री बनेर भ्रमण गर्नु होला, अर्थतन्त्र सुधार ल्याउनु होला, यही मेरो निवेदन छ। भाषणपट्टिले देश गर्नु होला, होइन?
हुन्छ बुवा, अब यसलाई छोट्याम होइन।
ल।
ल यो हो, मलाई चाहिँ इज्जतको मृत्यु चाहियो, गुन्डागर्दी होइन। यो मातृभूमि स्वर्ग, प्रकृति दियो हामीलाई धरतीमा स्वर्ग, दानवप्रतिले बनाए नर्क, काष्ठमात्रै नष्ट गर्छ प्रकृति धमिराले, देशै बर्बाद गरे दल नीतिका धमिरा किराले, हो कि होइन? मलाई इज्जतको मृत्यु चाहिन्छ। म संसदमा पनि बोल्नेछु महोदयजी, यहाँ होइन। किन याद त गर्ला देशवासी जनताले कि एउटा 85 वर्ष बुढाले चाहिँ अन्याय अत्याचारमा चाहिँ सहन नसकेर संसारमा मृत्यु माग्यो भने देशले याद त गर्ला। म मरेर स्वर्ग नर्कलाई चाहिँ जानकारी दिन्छु महोदय, यी जनता मान्छेलाई मैले स्वर्ग नर्कको जानकारी लिन्न। काठमाडौँदेखि पश्चिम बङ्गाल भ्रमण गर्दाखेरिमा जहाजमा हेलिकप्टर होइन, पैदल नङ्गा पैदल हिँडेर भ्रमण गर्नु, कतिको फुइटल पैदल बुझाउँछन्। अब बेड कन्डिसन या वाता अनुकूलित शयनमा अझ सोध्नुहोस्, फुटपाथमा परिवारले सोध्नुहोस्, निलले कति सताउँछ महोदयजी। खनी खर्च नभएर कुकुरुक्क दुईवटा कुमार जोडेर घुँडो मुन्डो जोडेर बस्नु, भोकले कति सताउँछ। अस्थिर सम्पदाले दुनियाँभरको खिचेर चाहिँ अलिया चाहिँ नपल्टाउनुहोस्। हामीले खुरपेटी भएर जीवन बिताइयो। अहिलेका युवाहरूले झोला भेरेर इतिहासको पल्ट हिँडेका छन्। अब त्यो जमाना परिवर्तन भयो, देख्नुभयो। अहिले जनता सचेत भइसके, सतर्क रहनु होला। लोकप्रियताको शासन चलाउनु, जनताको मनमा महल बनाएर बस्नु होला। आगामी निर्वाचनमा घन्टी बजाउँदै गामको नघुम्नु होला, काठमाडौँमा बसेर चाहिँ बजाउनु होला।
ए घन्टी त फेरि पनि घन्टी त अगाडि आउला जस्तो छ नि, कुरो त व्यापक छ नि घन्टी त।
फेरि काठमाडौँमा बसेर घन्टी बजाउनु
घन्टी त फेरि अझ दोबारा चाहिँ घन्टी बदला जस्तो छ नि, देश फेरि घन्टीले चलाउला जस्तो छ नि त स्थिति त।
फेरि किनभनेदेखि यो हाम्रो देश स्वर्ग हो। यो स्वर्गको गरिमा महिमा, देशको गौरव। हजुर, किन यो कस्तो देश? हाम्रो देशमा बाहिरको व्याधिग्रस्त व्यक्ति नेपालमा यहाँको जल हावा पानीले ठिक भएर जान्थ्यो। अहिले यही देशका दानव दुनियाँभरको खिचेर देशको प्रदूषण खराब गरेर बाहिर जान्छन् खिचेर दुनियाँभरको। जनता तिमीहरूको तपाईँहरूको कुशासन कुसत्ता दोषी हो, जनता दोषी होइन, म दोषी होइन। लाटा कसैले आँखा देख्दैन, सूर्य दोषी हो, लाटो कसरी दोषी हो? अहिले छोडा मुला झैँ गरेर बसेका छन्, किन बसे? अरे कि म सत्ता कि जनता जनार्दन। कुन नेता कुन दल रहेछ, नेताको मनमा भयो परीक्षण फागुन निर्वाचनमा, हो कि होइन? गयो निर्वाचन सम्पन्न गरेर युवा पिँढीलाई सत्ता सुम्पिएर।
अब आयो फेरि निर्वाचन आउँदैछ, नजिकै आइसकेको छ निर्वाचन, फेरि नजिकै आएको छ। 84 कति टाढा भयो र।
ल बुवाहरूलाई धन्यवाद।
ल ल।
ल।